8 क्लास पास गरेपछि अनामी पढ्थ्यो के, र कति साथीहरू पढ्यो पनि। अनामी नर्सको लागि खुब उ भएको थियो के। अनामीको लागि म पनि कोसिस चाहिँ गरेको थिएँ। अब 8 पास म निस्केर जान नसक्ने पनि एउटा कारण पनि हो। कान्छी बहिनी थियो कि। मलाई त्यो कान्छी बहिनी सम्झिँदा साह्रो एउटा यस्तो हुँदो रहेछ कि मान्छेलाई। कान्छी बहिनी सम्झिँदा मलाई एकदम नमिठो लाग्छ। अनि त्यो पछाडि आएर छोराछोरी कसैले नमिठो छोराछोरीलाई भन्यो भने पटक्क सहिँदैन। त्यस्तै त्यो पछाडि बिहा गरियो। बिहा गरेपछि जिन्दगी राम्रैसँग। अब पहिला सुरुमा त डर भइहाल्छ अर्काको घरमा।
तपाईँले भन्नुभएको थियो के अरे, तैँले आएर नर्सिङ पढ्छु भन्दाखेरि मलाई पनि पढ्नु मन थियो, मैले पढ्नु नसके पनि मेरो छोरीले पढ्छ भनेर खुसी भएँ भन्नुभयो नि त।